पोखरा लेडी जेसिसले जेसिस सप्ताह मनाउने भएको छ। पोखरामा पत्रकार सम्मेलन मार्फत यसरी जानकारी गराएको हो। पोखरा लेडी जेसिसले सप्ताहलाई हरेक वर्ष एउटा चाडको रूपमा पनि मनाउँदै आएको छ। सामाजिक कामहरू यो जेसिस सप्ताहमा गर्न लागेको पोखरा लेडी जेसिस 2024 का अध्यक्ष गायत्री फुएलले बताउनु भएको छ। उहाँको कुरा सुनौ है त।
हामीले जेसिस सप्ताह कार्यक्रम यही जेठ 17 देखि 23 गतेसम्म समुदायलाई लक्षित गरेर आयोजना गरिरहेका छौँ। पोखरा लेडी जेसिसले आफ्नो व्यक्तित्व र नेतृत्व विकास गर्नुका साथसाथै समाजमा पनि केही परिवर्तन गरौँ भन्ने उद्देश्यका साथ समाजमा ल्याउने विभिन्न कार्यक्रमहरू मध्येको यो हामीले जेसिस सप्ताह कार्यक्रममा मुख्य चाडको रूपमा लिइरहेका छौँ। यो चाहिँ हामी सातै दिन समुदायमा गएर गर्ने हुनाले चाहिँ हामीले यसलाई विशेष महत्त्वका साथ पनि लिएका हुन्छौँ र यो बाहेक पनि समुदायमा वर्ष दिनभरिमा अरू कार्यक्रमहरू पनि जोडिएर कार्यक्रम गर्दै आइरहेका छौँ र यस वर्ष 2024 मा पनि यो बाहेक अहिले 5 महिना चलिराख्दा पनि हामीले समुदायमा अरू विभिन्न किसिमका कार्यक्रमहरू गरिसकेका छौँ। हामीले वृद्ध आश्रमहरूमा खाद्यान्न वितरणदेखि लिएर मादी गाउँपालिकामा पालिका स्तरीय वृहत वक्तित्व कला कार्यक्रम पनि यसै वर्ष सम्पन्न गरिसकेका छौँ र अन्य सामाजिक कार्यमा हामीले हस्पिटलहरूमा गएर विपन्न वर्गका बिरामीहरूलाई पनि सहयोग गर्ने काम पनि गरिसकेका छौँ। यसै गरी समाज परिवर्तनका लागि पोखरा लेडी जेसिसले एकदमै समाजमा काम गरिरहेका छ र सामाजिक काम गर्नको लागि हामीलाई विभिन्न सङ्घ संस्थाबाट पनि सहयोग आएको छ।
यो जेसिस एउटा सामाजिक संस्था पनि हो। जेसिसमा विशेष गरी 18 वर्षदेखि 40 वर्षका युवा युवतीहरूको सहभागिता रहने गर्छ। विशेष गरी पोखरा लेडिज जेसिसले यो जेठ 17 गतेदेखि 23 गतेसम्म दुई सप्ताहव्यापी कार्यक्रमहरू आयोजना गर्ने भएको छ। हरेक दिन एउटा न एउटा गतिविधिहरू हुने गर्छ। यस विषयमा पोखरा लेडिज जेसिस वर्ष 2024 का कार्यकारी उपाध्यक्ष एवं जेसिस मूल समारोहको संयोजक जेसी सुनिता गौतम भण्डारीले यो 7 दिनको कार्यक्रमहरू यसरी सार्वजनिक गर्नुभएको छ। हरेक दिन कुन कुन कार्यक्रम हुने गर्छन् त्यो बारेमा पनि एकताल सुनौँ है त।
पोखरा लेडी जेसिसले समुदायमा गएर कार्यक्रमहरू गर्दैछ। यस वर्ष जेसिस सप्ताह अन्तर्गत हामी 7 दिनको कार्यक्रम जेठको 17 गतेदेखि 23 गतेसम्म समुदायमा विभिन्न लक्षित वर्गहरूसँग रहेर कार्यक्रम गर्नेछौँ। पहिलो दिन अभिभावक अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्नेछौँ। दोस्रो दिन 2 दिने उद्यमशीलता तालिम सञ्चालन गर्नेछौँ। त्यसैगरी तेस्रो दिन पोखरा लेडी जेसिसले सोसियल इथिक्स, साइबर क्राइम र legal process for women भन्ने तालिम सञ्चालन गर्दैछौँ। त्यसैगरी चौथो दिन introduce myself training, diet plan training, वृक्षारोपण तथा दशमी वितरण गरेर हामी 7 दिनको कार्यक्रमहरू समुदायमा सञ्चालन गर्नेछौँ। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि केही फरकपन दिने उद्देश्यले पोखरा लेडी जेसिस समुदायमा आउने नै छ।
यसरी विभिन्न स्थानहरूमा विभिन्न सामाजिक संस्थाहरू र यहाँको समुदायको सहयोगमा सहकार्यमा पोखरा लेडी जेसिसले सप्ताहव्यापी कार्यक्रम गर्न लागेको यहाँहरूलाई उहाँले जानकारी गराइसक्नु भएको छ। त्यसका लागि तपाईँहरू पनि उपस्थित हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। जस्तो लाग्छ त्यस्तै विचार राखिदिनुहोस् है त। हुन्छ, धन्यवाद।